सर्वशक्तिमान पिता, तिनै लोकका सृष्टिकर्ता, जगतका मालिक, रचनाको मालिक, महिमाको मालिक हाम्रा पिता परमेश्वरलाई जोरदार तालीले सुसम्मान गरौँ मसीह येशूको नाउँमा। र आत्मा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने, सत्य मार्गमा हिँडाउनु हुने हाम्रै यसै इश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका प्रमुख उपप्रमुख हाम्रा सुशीला मेम हजुर र प्रकाश सर हजुरलाई मेरो शिर निहुराएर उच्च सम्मान व्यक्त गर्दछु। र जति पनि परमेश्वरको योजना होइन, क्यामेरा म्युजिकमा हुने सरहरू र एकदमै ताली मादल झ्यालीमा बसेर होइन म्युजिकमा बसेर साथ दिनुहुने सर म्यामहरूलाई पनि म एकै मुष्टमा सुसम्मान व्यक्त गर्दछु। र त्यसै गरी विभिन्न शाखाबाट पाल्नुभएका प्रमुख, उपप्रमुख र लिडर जनहरूलाई पनि म एकै मुष्टमा सुसम्मान व्यक्त गर्दछु। र परमेश्वर पिता हजुरलाई मेरो गवाई कहाँबाट सुरु गरौँ पिता, हजुरले यति महान महिमा, यति महान महिमा मलाई मेरो आत्मामा दिनुभएको छ पिता, यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। र परमेश्वरको योजना म मेरो गवाईको लागि अघि बढिरहेको छु। र हरेक मेरो जीवनमा हिजोको दिनमा परमात्मा परमेश्वरलाई नचिन्दाखेरि हरेक दोस्रोवाला दुष्ट शैतानले होइन मेरो जीवनमा तहस नहस बनाएको थियो, हरेक शरीरमा आतङ्ककार बनाएको थियो, घरका परिवारहरू होइन कोही एकातिर काम्ने, कोही एकातिर ढल्ने, कोही एकदमै मुटु खाने, कोही कस्तो कोही कस्तो बिमारले एकदमै होइन कुनै मन्दिरतिर लाने, के गर्नुपर्ने त्यस्तो बनाइरहेको थियो। त्यति बनाउँदा बनाउँदै मेरो माइलो बाबुलाई ब्लड क्यान्सरको समस्या ल्यायो। ब्लड क्यान्सरको समस्या ल्याउँदा पनि म एकदमै भौतारिरहेको थिएँ, भौतारिरहेको थिएँ, कहीँ गएर उधार थिएन होइन, उधार थिएन, जहाँ जान्थेँ म एकदमै ठोक्करै मात्रै खाइरहेको थिएँ। कहाँ गएर मैले शान्ति पाउँछु होला भन्दा भन्दै मलाई एक्कासी दोस्रोवाला दुष्ट शैतानले मलाई जब आँखो अन्धो बनायो होइन, आँखो अन्धो भइसकिसकेपछि मैले ईश्वर चिन्न पुगेँ। यही मेरो आज पिता परमेश्वरले जुन दिन ईश्वर चिने त्यही दिनको ठुलो गवाई मेरो जीवनमा दिनुभयो पिता, यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु होइन मसीह येशूको नाउँमा। र म एकदमै दोस्रोवाला दुष्ट शैतानले मलाई 1.5 महिना आँखो अन्धो बनायो। आँखो अन्धो हुँदाखेरि मैले होइन कुनै मैले ग्लासको पानीसम्म पनि छामेर खान नसक्ने बनाएको थियो। मेरो शरीरमा एकदमै एकदमै हालत ल्याएको थियो। घरमा एउटा बुहारी दुईजना सासू ससुरा हुनुहुन्थ्यो, उहाँलाई पनि दोस्रोवाला आत्माले होइन 6 वर्षसम्म बोल्दै नबोल्ने बनाएको थियो। र त्यस्तो हुँदा हुँदै मैले परमेश्वरसँग मागेँ कि पिता म त अब त ईश्वरको सन्तान भइसकेँ, जति दोस्रोवाला दुष्ट शैतानले मलाई रुवाउनु रुवायो, मलाई जति पनि एउटा ग्राउन्डको फुटबल बनाएर खेलायो पिता, आज त ईश्वर हजुरको सन्तान भइसकेँ, म अब हजुरबाट कतै लज्जित नपर्नेवाला छुइनँ, मलाई उठाउनुहोस् पिता भने। र त्यति 6 वर्षसम्म नबोल्ने सासू ससुरालाई पनि आज ईश्वरको योजनाले बोल्ने बनाउनु भयो पिता, यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हरेक परमेश्वरसँग ईश्वरसँग माग्दै गएँ, ईश्वरसँग माग्दै गएँ, ग्रहण गरेको हप्ता दिन नै मलाई आँखा छ्याङ्ग देखाउने बनायो पिता, यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वरमा जुड्दै गएँ। र एउटा मेरो सानो बाबु जन्मिएको थियो, त्यो सानो बाबुको समस्या कस्तो आयो भनेर भन्नुहुन्छ भने ईश्वरमा पसेर हाम्रा कुनै समस्या र हालत नआउने होइन, हालत समस्या आए तापनि ईश्वरसँग धैर्य गर्नुपर्छ। पिताले एकदम धैर्य गरेको साथमा हाम्रो मन हेर्नुहुन्छ, यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र समस्या ल्याएको थियो, 1 महिना जब बच्चा भयो मलाई अपरेसन भएर त्यो बच्चा होइन जन्मिएको थियो। र 1 महिना भइसकेपछि मैले थाहा पाएँ त्यो बच्चाको पिसाबै नजाँदो रहेछ र एकदम बच्चा काली काली रुँदो रहेछ। अनि सर हजुर यस्तो भइरहेछ बच्चा के गर्ने भनेर मैले यसरी भन्दै गरेँ। ल ल्याउ न त विराटनगरमा म छु ल्याउ भन्नुभयो। अनि मैले विराटनगर लगेर मैले बच्चाको हस्पिटलमा लगेर देखाएँ। बच्चाको हस्पिटलमा लगेर देखाउँदाखेरि त्यहाँको डक्टर हजुरले भन्नुभयो, कसरी भन्नुभयो भने तपाईँको बच्चा 5 वर्ष नभइकन अपरेसन गर्न मिल्दैन, तपाईँको बच्चाको एकदमै यति सानै उमेरमा कुनै नसा पनि थाहा पाइँदैन, त्यही भएर बच्चाको भोलि अपरेसन बिग्रिन्छ, एकदमै बच्चालाई सुरक्षित एकदमै बच्चालाई चाहिँ एकदमै राम्रो गर्न सकिँदैन, त्यही भएर त हजुरले मैले यो सल्लाह दिएँ के गर्ने भनेर भन्नुभयो। अनि मैले जब ईश्वरसँग मागेँ कि ईश्वर यो हजुरले यो मेरो बाबुको होइन, ईश्वर हजुरको बाबु हो। यो बाबुको नसा हड्डी रच्नेवाला त डाक्टर होइन, कुनै संसारीको धामी होइन, कोही होइन पिता। हजुर जगतका मालिक, नौरोमी देशमा पिता हजुरले रचना गरेर हाम्रा गुरु येशू मसीहलाई त हजुरले सन्तान बनाएर पठाउनु भएको छ भने पिता उहाँलाई पनि सन्तानको एकदमै वचनमा हजुरले राखिसक्नुभयो पिता। उहाँलाई सन्तान स्वीकारिसक्नुभयो पिता। जानले अन्जानले म हरेक डाक्टरतिर धामीतिर भौतारिएको थिएँ भने पनि पिता आजदेखि हजुरको सन्तान एकदमै अडाएर खडा भइसके भने त्यति भनेर मेरो शाखाको सुमित्रा मेम हजुर होइन, म कुसुम चौरी शाखामा लिडर दिएँ। मेरो शाखाको सुमित्रा मेम हजुरले एकदमै उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष, उहाँलाई पनि उच्च सम्मान व्यक्त गर्दछु होइन। उहाँले भन्नुभयो सरिता मेम हजुर धैर्य गर्नुहोस्, केही हुँदैन, बच्चाको पिसाब खुलिसक्यो भनेर उहाँले चङ्गाइदिनु भयो। चङ्गाका साथमा होइन हप्ता दिनसम्म बच्चाको पिसाब एकदमै ग्रहण गरेर एकदमै चङ्गाएर ल्याइसकेपछि उहाँको मेरो बाबुको पिसाब त सोचे भन्दा बढी एकदमै माथिबाट पानी खायो भने तलबाट होइन पिसाब गर्न ठिक पारिदिने बनाइदिनु भयो पिता। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु होइन मसीह येशूको नाममा। र परमात्मा परमेश्वरको योजना होइन, मैले त ईश्वर 26 वर्षको उमेरमा चिनेको हुँ होइन। 26 वर्षको उमेरमा मलाई आँखो अन्ध बनाएको थियो। अहिले ईश्वर चिनेको पनि 10.5 वर्ष भइसक्यो पिता। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र परमेश्वरसँग त मैले मेरो आँखा मात्रै खुलोस्, म मात्रै राम्रो भए हुन्छ भनेर मैले पितासँग यो मागेको थिएँ कि होइन, तर परमेश्वरले हरेक महिमा गर मेरो सन्तान भनेर होइन अहिले त्यस उदयपुर माडिबा शाखामा पनि महिमा दिनुभएको छ। महिमामा हरेक पेसरले हानेकोहरू होइन, हरेक रोगी प्यासी 7-8 वर्ष कामेकोहरू, माटा उत्रेकोहरू, हिँड्दा हिँड्दै उल्टो सुल्टो देख्नेहरू होइन, र एकदमै खुट्टा लुत्लो लङ्गडो बनाउनेहरू हरेक जनहरूलाई यहीँ आज ईश्वरको राज्यमा ल्याउनु भइरहेछ पिता। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु। र हिजोको दिनमा संसारी हुँदाखेरि हरेक दोस्रोवाला दुष्ट शैतानले त्यस्तो तहस नहस गर्दा पनि हामीले कहीँ गएर कहाँ गएर माग्ने होइन, हामी अल्ल र मल्ल परिरहेका थियौँ भने आज त हाम्रो माग्ने स्रोत हाम्रा परमेश्वर पिता हुनुहुन्छ। पिता जे गर्नुहुन्छ मेरो जीवनको उद्धार गरिसक्नुभयो भनिसकेपछि मनमा आनन्द हुन्छ होइन, पिताले एकदमै पुर्याइदिइसक्नुहुन्छ। यति आनन्दको ईश्वर हुनुहुन्छ। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु होइन मसीह येशूको नाममा। र परमेश्वर पिताले हरेक महिमिक सन्तानहरूलाई चुनेर ल्याउनु भइरहेछ। ईश्वरले ईश्वरीय आत्मा गरेर ल्याउनु भइरहेछ। ईश्वरले परमेश्वरले उद्धार गर्नु भइरहेछ। म त अन्जान छु पिता, केही जान्दिनँ। जति पनि प्यासी रोगी असहाय र दलदलमा फसेकोहरू, हिलो खाडीमा दुष्टवाला दुष्ट शैतानले लागेकोहरूलाई उद्धार गर्नुहोस् पिता भन्छु होइन। आज त्यो महिमामा पनि एकदमै होइन, एकदमै प्रेसरले हानेर अस्ति एकजना बुवा हजुरलाई लडाएर टेम्पोमा लत्राक लत्राक पार्दै ल्याउनु भयो कि मेरो मन अलिकति पनि कमजोर भएन होइन। यस्तो ल्याएको टेम्पोको मान्छे सरिताको महिमामा उठाउ लिएर भनेर धेरै हेर्नेहरू हुनुहुन्थ्यो। उहाँकै साथमा उहाँ बुवा तल बस्नुभएको एकछिनमा त उठेर माथि टेबलमा बस्न सक्ने हुनुभयो पिता। यसमा पनि ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वर पिताको होइन गवाई त अनगिन्ती पहिल्यै पछि दिनुभएको छ होइन। र परमेश्वरमा जह परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान हो, तिमीले होइन एउटा भित्र मन एउटा बाहिर मन नगर, तिमी जसरी यहोवाले तिम्रो जीवन दिनुभएको छ त्यस्तै मसीहको जस्तो मन बनाऊ, तिमीले जीवनमा हरेक उद्धार पाइसकेका छौ भन्नुभएको छ। हामीले धेरै अतालिएर चङ्गाई, अतालिएर एकदमै प्रार्थना के भइसक्यो नि भनेर अताली नै नपर्ने रहेछ। जति सम्पूर्ण पितालाई दिइसकेपछि पिताले गर्न नसक्ने अद्भुत अद्भुत कामहरू एकदमै हुँदैन भनेर संसारको मान्छेलाई छाडेकोहरूलाई पनि आज परमात्माले गरेर देखाउनु हुँदो रहेछ। यसमा पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र हरेक पिता परमेश्वरको महिमिक र प्रिय सन्तानहरू हरेक शाखा शाखाबाट आउनुभएको हरेक सन्तानहरूलाई होइन, हरेक प्रमुख उपप्रमुखहरूलाई मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई मिलिसक्यो भन्दै मेरो मुखलाई यहीँ परमेश्वरले सम्हाल गरिदिनु भयो। हस्त धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान जगतकै मालिक सृष्टिकर्ता परमात्मा परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। जोरदार तालीले सम्मान गर्नुहोला भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
यसै गरी हामीलाई एकदम आत्माको ईश्वर चिनाउने, सत्य बाटो हिँडाउने, देशको नभइकन विदेशको पनि एकदम यसै केन्द्रको अग्रज अगुवा हुनुहुन्छ। एकदम उपप्रमुख र प्रमुख सर म्याम हजुरमा पनि सधैँभरि टाढाबाट शिर झुकाएर नमस्कार गर्थ्यौँ भने आज उहाँकै पासमा आएर नमस्कार भन्न पाएँ, शिर झुकाएर ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी केन्द्रमा आएर पनि एकदम गवाई भन्नु नै यो केन्द्र माइक समाउनु नै ठुलो गवाई हो हजुर। त्यसै गरी परमात्मालाई धन्यवाद गर्छु। यसै शाखाको एकदम sir ma'am, leader sir ma'am हजुरहरूलाई, एकदम क्यामेराम्यान सर हजुरलाई, वाद्यवादनमा बस्ने सर हजुरलाई, एकदम शाखा शाखाबाट पाल्नुभएको अग्रज अगुवा लिडर सर म्याम हजुरहरूलाई, एकदम जमुना म्यामको सम्पूर्ण परिवारलाई एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी सिन्धुपाल्चोकमा पनि खाडीचोर 1 किलो शाखामा पनि हामीलाई महिमा दिएर महिमित बनाउने, टाढाको दूरीलाई नजिकै ल्याएर महिमा दिएर महिमित बनाउने रवि सर हजुर, ठुल्क्यान्सी म्याम हजुर, सविता म्यामको सम्पूर्ण परिवारलाई नि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सर्वशक्तिमान पिता हजुर एकदम महान हुनुहुन्छ। अब गवाईतिरै लागेँ म, किनभने समय पनि अलि छोटो छ। ईश्वरलाई धन्यवाद गर्छु। ईश्वर नचिन्दाखेरि कति दलदलमा थियौँ, पीडामा थियौँ, रोगमा थियौँ। मलाई पनि मैले ईश्वर चिने श्रीमानको कारणले, तर कस्तो अवस्थामा चिनेको थिएँ भने एकदम पहाड जस्तो समस्याले थिचेको अवस्थामा चिनेको थिएँ। उहाँलाई एकदम भेन्टिलेटरमा राखेको 3 दिन 4 दिनको दिनमा ईश्वर चिनेका थिएँ। किनभनेदेखि एक त्यो दिन मैले ईश्वर चिन्ने दिन हस्पिटलको बेडमै चिनेको थिएँ। किनभने उहाँलाई एकदम त्यो दिन डक्टरले एकदम सबै आफ्ना आफन्तलाई बोलाउनु भन्नुभएको थियो। उहाँलाई दुईचोटि छाती थिचेर फिर्ता गरेको थियो डक्टरले, उहाँ रहनु हुन्न भन्नुभएको थियो। तर पनि परमात्मा त्यही दिन मैले ईश्वर चिनी, मलाई शुभ समाचार सुनाउनु भयो। मेरो आमाजुले मलाई गरन चङ्गाइ गरिदिनु भयो। कपन हाइटको लिडर सन्ध्या म्याम हजुरले उहाँले हस्पिटलमै आएर मलाई गरन गराइदिनु भयो। त्यसै कारण उहाँले मलाई गरन गराइदिनु भयो। म एकदम धेरै रोएर रुवाबासीमा थिएँ त्यो दिन। अनि भेन्टिलेटरमा आइसीमा त कसैलाई छिर्न दिँदैन थियो। अनि उहाँलाई त ईश्वरको योजना होला, उहाँको हातको एकदम उहाँलाई चङ्गाइ पनि खान परेको। अनि कसरी कसरी गाडलाई भनेर एकदम भेन्टिलेटर आइसीमा जानुभएछ। अनि उहाँले नि चङ्गाइ दिनुभयो। डक्टरले त रहनुहुन्न भनेको थियो, उहाँले चङ्गाइ दिनुभयो। मलाई पनि गरम चङ्गाइ परमात्माको मुखद्वारा गराउनु भयो। अनि त्यसै कारण अनि उहाँलाई भोलिपल्ट मङ्गलबारको दिन थियो, त्यो भोलिपल्ट बुधबार बिहान एकदम भेन्टिलेटरबाट निकालेर डक्टरले त रहनुहुन्न भनेको थियो। भोलिपल्ट ईश्वरको योजना बिहान भेन्टिलेटरबाट निकालेर एक कचौरो खाना खाने यज्ञको परमात्माले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। श्रीमानको कारणले ईश्वर चिनेको थिएँ, तर ममा पनि अनगिन्ती समस्या थियो। किनभने 20 वर्ष यो ढाड दुखेर म 20 वर्षसम्म एकदम एककोल्टो सुत्ने अवस्था थियो। मलाई शैतानले मृत्युको मुखामा पुर्याएको थियो। मलाई कतिसम्म पुर्याएको थियो भने मलाई एकदम म यस्तो गरेर म यसरी बसेर महिमा पनि गर्न सक्दिनँ थिएँ। अनि म महिमा नि गर्न बस्नै सक्दिनँ थिएँ, सुत्न त हुँदैन थियो भने कस्तो अवस्थामा थियो भने म कति भने मेरो जेठी छोरी 12 वर्ष हुँदादेखि दुखेको ढाड थियो, तर डक्टरलाई पनि जचाइयो, औषधि पनि खाइयो। तर मेरो छोरी 32 वर्ष हुँदासम्म जब त मैले 68 सालमा सच्चाई केन्द्र नेपालमा पाइला टेकेँ, जब जुन दिनबाट पाइला टेकेँ मैले महिमा गर्न कति 1-2 हप्ता, कति 2-3 हप्ता सक्दिनँ थिएँ। त्यहाँबाट अनि मैले त्यो गर्दै जाँदा कसरी मैले बसेर महिमा गर्नु भन्ने अवस्था थियो। तर शैतानले त मलाई एकदम त यस्तो बोझ भएर म त्यति त्यो बाहिरबाट यति पनि हिँड्न सक्दिनँ थिएँ। 2 वर्षसम्म थला परेको अवस्था थियो। अनि मलाई शैतानले त एकदम त यसरी बोझ बनेर हुँदैन, त अब त बाँचेर काम छैन भन्ने एकदम त्यस्तो आत्मा हालिदिएको थियो। म कसरी म औषधि खान नि गाह्रो हुन्छ होला, हाम फाल्न नि गाह्रो हुन्छ होला, झुन्डिन पनि गाह्रो हुन्छ होला भन्ने त्यस्तो आत्मा हालिदिएको थियो। तर मैले श्रीमानको कारणले ईश्वर चिनेको थिएँ। जुन दिनबाट सच्चाई केन्द्र नेपालमा पाइला टेकेँ त्यही दिनबाट मलाई परमात्माले अहिले भला र चङ्गा बनाउनु भयो। ईश्वर धन्यवाद गर्छु। अहिले मैले 20 वर्षसम्म एकपल्ट सुतेको थिएँ भने मलाई त्यति बेला कस्तो हुन्थ्यो भने म अर्कोतिर फर्केर सुत्न पाएँ भने स्वर्ग पुग्थेँ होला भन्ने त्यस्तो मन मलाई हाले बनाउनु भएको थियो शैतानले भनी अहिले चारैतिर फर्केर सुत्न सक्ने र यिनगिन्ती काम गर्न सक्ने परमात्मा परमेश्वरले बनाउनु भयो। ईश्वर धन्यवाद गर्छु, यति महान हुनुहुन्छ। यिनगिन्ती युरिक एसिड त्यत्तिकै हाई थियो, दुईटा घुँडा दुखेर मलाई सुत्न पनि नहुने, उठ्न बस्नै नहुने अवस्था थियो। एउटा पातो दुखेर त्यस्तै थियो, पाएस थियो, हरेक रोग थियो। अहिले कुनै औषधि नखाइकन मलाई परमात्माले एक चक्की औषधि नखाएर महिमा गरेर यति अडाएर खडा बनाउनु भएको छ पिता, धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदम अन्तर आत्मैबाट हामीले विश्वास गर्न सक्यौँ भने नहुने केही रहन्छ भने मलाई त अहिले त ढाड दुखेको पनि हो कि होइन जस्तो सपना जस्तो लाग्छ हजुर। यस्तो दिन पनि आउला जस्तो लागेको थिएन, तर यस्तो दिन पाइँदो रहेछ भने परमात्मा यति महान हुँदो रहेछ भन्ने कुरो परमात्मा। त्यसै कारण हामीलाई कसैले तुच्छ गरेर त यस्तो धर्म र त्यस्तो धर्म भनेर जब त हामीले उद्धार पायौँ, शान्ति पायौँ, हामीलाई अब सच्चाइमा आउनलाई, ईश्वरको महिमा गर्नलाई कसैले पनि रोक्न सक्दैन हजुर। किनभने कुनै छोराछोरी पनि परमात्माले दिएको हो, जुनै परिवार पनि ईश्वरले दिएको हो। किनभने मलाई कुनै गाडी घोडा, कुनै घर बङ्गला होइन, परमात्मा बाँचुन्जेल एक मुठी हजुरको प्राण छन्जेल, एक थोपा रगत बगुन्जेल ईश्वर हजुरको काम गर्दा गर्दै हजुरको काखमा प्राण जान पाऊँ पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी म एकदम शाखाको गवाई पनि जोड्न चाहेँ, किनभने हाम्रो शाखामा पनि एउटा 20-21 वर्षको बाबु हुनुहुन्थ्यो। एकदम उहाँलाई पनि छोप्ने र काम्ने भएर एकदम महिमामा आउनु भएको थियो। यस्तो सोफा त एउटै हातले उचालेर फाल्ने त्यस्तो अवस्था शैतानले बनाएर छोपेर त्यस्तो छोपेर त्यही चङ्गाउँदा चङ्गाउँदा त्यस्तो बनाएको थियो। उहाँलाई पनि अहिले भला र चङ्गा बनाएर परमात्माले देखाउनु भयो ईश्वर। त्यसै गरी एउटा अर्को एउटा सर हजुर नै हुनुहुन्छ, त्यस्तै 22-25 वर्षको, उहाँ पनि प्यारालिसिस भएको अवस्थामा अस्ति साउनबाट मात्रै हाम्रो शाखामा जुट्नु भएको। एक पाखा पुरै नचल्ने, खुट्टैसम्म पुरै पुरै खुट्टा घिसार्दै घिसार्दै आउनुहुन्थ्यो। अनि त्यसै कारण उहाँ पनि अस्ति साउनबाट जुटेको, अहिले उहाँलाई पनि एकदम एकदम स्वर्गको तागत र पोषण दिएर एकदम हिँड्न सक्ने अवस्था, महिमा सञ्चालन गर्न सक्ने अवस्था, एकदम लिडर पनि हुने शक्ति र सामर्थ्य परमात्माले दिनुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी हामीलाई जसरी पनि आज यस्तो स्वर्गको ईश्वर चिनाउन हुने सर हजुर र म्याम हजुरको लागि फेरि पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला भन्दै मेरो शाखाको सर म्यामलाई पनि एकदम हामीलाई महिमा दिएर महिमित बनाउनु भयो। यहाँसम्म आएर परमात्मा परमेश्वरको गवाई भन्न सक्ने शक्ति र सामर्थ्य पनि यति मिल्यो, यति शक्ति क्षमता, यति तागत पोषण परमात्माले दिनुहुने रहेछ भन्ने कुरो पुरा विश्वास, पक्का विश्वास हामीले पायौँ भन्दै ईश्वरलाई धन्यवाद गर्छु। सर हजुर म्याम हजुरलाई फेरि पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु भन्दै मेरो स्वर्गको गवाईले त हजुरहरूलाई दबाई भइसक्यो भने हजुरहरूको पनि स्वर्गको गवाईले मेरो घर परिवारमा छोराछोरीमा एकदम सुख शान्ति र आनन्द भला चङ्गा भइसक्यो भने पुरा विश्वास लिँदै हजुरहरूको माझबाट बिदा हुन चाहे। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।